दर्शकबिन, हिजो सर्वोच्च अदालतमा रवि लामिछानेको फैसला भयो, आदेश आयो, जुन बुटवल उच्च अदालत विरुद्ध रवि लामिछानेकी श्रीमती निकिता पौडेलले रिट बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गरेका थिए। तर बुटवल उच्च अदालतले रवि लामिछानेलाई प्रपक्षका लागि कारागारमा राख्नुपर्छ भन्दै चैत 22 गते पक्राउ परेका रवि लामिछाने भने अहिले पनि उनी कारागारमै अनि जेलमै बस्नुपर्छ भन्ने हिजो न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले फैसला गरेको छ। आखिर रवि लामिछानेलाई जेल मुक्त नगराउने, कारागारमै राख्ने, जेलमै राख्ने भन्ने निर्णय अझ सर्वोच्च अदालतले पनि फैसला गरेको हो। हिजोको फैसला रवि लामिछाने 3 वर्ष अब जेलमा राख्ने योजनाहरू छन्। आउनुहोस्, यी 3 वर्ष योजना रवि लामिछानेलाई जेलमा राख्ने योजना बनाइरहेका छन् दुई तिहाईको सरकार, यानि कि न्यायाधीशको ग्रुपहरू पनि बनिरहेको छ। आउनुहोस्, हिजो भएको ताण्डव, हिजो भएको मिसन भिजन, हिजो भइरहेको न्यायाधीशको आदेश 9 बजे आउनु कारण राति 9 बजे, हेर्नुहोस् त, 5 बजे अदालत बन्द हुन्छ, 9 बजेसम्म अदालत खुलेर अदालतमा आदेश 9 बजेसम्म गरियो। तर हेर्नुहोस् त के फैसला आयो, कुन फैसला आयो? 2 बजे रवि लामिछानेको फैसला सकिएको थियो सर्वोच्च अदालतमा। सबैले बहस गरिसकेपछि आदेश आउन मात्र बाँकी थियो। आदेश आउनलाई 2 बजे सकिएको, दिउँसो दिनको 2 बजे सकिएको बहस फेरि राति 9 बजेसम्म, 5 बजेसम्म पनि आएन, 6 बजे आएन, सिधै 9 बजे रवि लामिछानेलाई थुनामै राख्नुपर्छ। बुटवल उच्च अदालतको जुन पूर्वपक्षका लागि थुनामा राख्ने भनेको थियो रवि लामिछानेलाई, त्यही सदर गर्दै रवि लामिछानेको अब त्यही सदर हुँदै रवि लामिछानेलाई फेरि पनि जेलमा राख्न योजनाहरू बनायो। आदेश जेलमै राख्नुपर्छ, कारागार रूपन्देहीमा रहनुपर्छ भन्ने आदेश चाहिँ हिजो आएको छ। रवि लामिछानेले 3 वर्ष जेलमा राख्ने योजना बनाउँदैछन्। आजको शीर्षकमा यही विषयमा चर्चा गर्नेछौँ। गृहमन्त्री विरुद्ध युवराज सफलको मुद्दा दायर गरेका छन्, के के कारणले गरे, आखिर किन गरे भन्ने विषयमा पनि चर्चा रहनेछ। त्यसैगरी सबैले कालो डिल गरे अनि रवि फसे भन्ने विषयमा पनि आज विशेष चर्चा रहनेछ। आउनुहोस् दर्शकबिन, यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। दर्शकबिन, पछिल्लो समय राजनीतिक अवस्थामा निकै अहिले उथल पुथल भइरहेको छ। त्योभन्दा पनि अहिले न्यायालयका ढोकाहरूमा, न्यायालयमाहरूमा अहिले सबै तिनै न्यायालयमा उथल पुथल भइरहेको छ। त्यो सबैभन्दा मुद्दा हो रवि लामिछाने र अहिले सहकारी ठगीको मुद्दा। रवि लामिछाने र छविलाल जोशीलाई त पक्राउ गरे, तर एकमात्र जुन सहकारी ठगीका मुख्य लिडर थिए त्यही लिडर अहिले फरार भएका छन्, त्यही लिडर अहिले समातिएका छैनन्। तर अब रवि लामिछानेले 3 वर्षसम्म त जसोतसो जेलमै राख्ने र अर्को 84को चुनाव पनि लड्न नदिने भन्ने प्रमुख काण्डका साथमा अहिले दुई तिहाईको सरकार अझ फेरि योजना बनाइरहेका छन्। रवि लामिछाने जसरी भए पनि 3 वर्ष त जसरी भए पनि रवि लामिछानेलाई जेलमै राख्नुपर्छ भन्ने प्रमुख काण्डका साथ अहिले रवि लामिछानेलाई अहिले जेलमै राख्नुपर्छ। 84को चुनाव जित्नु दिनुहुन्न, लड्नु दिनुहुन्न, उड्न दिनुहुन्न भन्दै 84 85सम्म रविलाई जेलमा राख्ने अनि त्यसपछि छुटाउने र त्यसपछि अझ बिचमा अझ अर्को चुनाव लड्न आयो भने अझ मुद्दा हाल्ने भन्ने प्रमुख काण्डहरूका साथ अहिले दुई तिहाईको सरकार अगाडि बढिएको छ भन्न कतै पनि नहिचकिचाउन छ। किनभने रवि लामिछानेले हिजो सर्वोच्च अदालत नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले रवि लामिछानेले 9वटा आधारहरूमा छोडेका छन्, 9वटा निर्णयमा छोडेका छन्। रवि लामिछाने टिभीको व्यवस्थापनमा संलग्न देखिएका छन्। रवि लामिछानेले आफैले त्यो पैसा निकालेको, आफैले सहकारीबाट निकालेको भन्ने प्रमाण पनि छ भनेर न्यायाधीशले लेखिएका छन्। उनले कम्पनी छाडेपछि चेक काटिएको देखिएको छ। रवि लामिछाने जुन कम्पनी ग्यालेक्सी 4K टेलिभिजनमा काम गरिरहेका थिए, त्यो टेलिभिजन छोडिसकेपछि पनि रवि लामिछानेले आफ्नो श्रीमतीको नाममा चेक काटिएको देखिएको छ। खाता सञ्चालन नै थाहा नपाउने हुन्छ भनेर भनेका छन् भने कसुरदार रहनेछन् भन्न मिलेन भनेर भनेका छन्। ऋण लिने काममा पनि सुरुदेखि नै रवि लामिछाने संलग्न रहेका छन् भनेर अदालतले भनेका छन्। सुप्रिम सहकारी बचत तथा ऋण सहकारीको पैसा 2 करोड पैसा चाहिँ रवि लामिछानेले ऋण लिएको भन्ने स्पष्ट देखिएको छ भनेर हिजो सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले भनेका छन्। त्यसैगरी ऋणबारे थाहै थिएन भनेको खण्डित भएको छ भनेर तथानाम अहिले यो सक्कली हो कि नक्कली हो कि केही दिन अगाडि नकुल सुवेदी र बालकृष्ण ढकालले खै रवि लामिछानेको प्रमाण, ठगेको प्रमाण खै कहाँ छ भनेर प्रश्न सोध्यो र त्यसपछि छुन्ने आश, रवि लामिछाने छुन्ने आश भरोसा बढ्दै गयो र त्यसपछि हिजो मात्रै भने रवि लामिछानेको 2 बजे बहस सकिए तापनि रवि लामिछानेको आदेश आउनलाई रातिको 9 बजायो। 9 बजेपछि रवि लामिछानेको आदेश आइसकेपछि सिधै रवि लामिछानेलाई थुनामै राख्नुपर्छ। जुन बुटवल उच्च अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने निर्णय गरेको थियो, आदेश दिएको थियो, त्यहीलाई सदर भनेको जे पहिला थियो त्यहीलाई त्यही हुनु सदर भनिन्छ र बदर भनेको त्यसलाई बदर गरेर आफूले जेल मुक्त, जेलमा छन् भने जेल मुक्त गर्नु, मुक्त छन् भने जेलमा राख्नु भनेकै त्यही नै हो। त्यही भएको हुनाले रवि लामिछाने विरुद्ध अहिले निकै खण्डित प्रश्नहरू उठिरहेका छन्। रविलाई अहिले फसाउन खोजियो, 84को चुनाव लड्न दिएन, 84सम्मको चुनाव लड्न नदिनको लागि यो कर्मकाण्डहरू खेलिरहेका छन् भन्ने कुराहरू पनि अहिले उठिरहेका छन्। हिजो हेर्नुहोस् त, न त नेताहरूसँग डिल भयो, दुई तिहाई सरकारले डिल गर्यो, यतिका समयसम्म 9 बजेसम्म कोसँग डिल गर्यो, जब 2-3 पन्ना आदेश लेख्नुको लागि भए पनि थुना मुक्त थुनामै राख्छु भन्ने आदेश लेख्नलाई पनि यति धेरै ठुलो समय ल्याउनु कतिको उचित हुन्छ भन्ने कुरा स्पष्ट भएको छैन। रविलाई अब 3 वर्ष जसरी भए पनि जेलमै राख्छन्, यसरी नै तर्पाई तर्पाई राख्छन्, यसरी नै राख्ने गर्छन् भने अब सबैले न्यायाधीशदेखि रवि लामिछानेका विरोधीहरूसम्मका लागि कालो डिल गरे अनि रवि फसे भन्ने कुरा यहाँबाट स्पष्ट हुन सकिन्छ। र त्यसै गरी गृहमन्त्री रमेश लेखक विरुद्ध पनि अख्तियार अनुसन्धान आयोग र यता सर्वोच्च अदालतमा ऋण निवेदन दायर गरेका छन् युवराज सफलले। युवराज सफलले पछिल्लो समय रवि लामिछाने पनि मुद्दा हालेका थिए भने पछिल्लो समय युवराज सफलले नै अझ गृहमन्त्री रमेश लेखकलाई भ्रष्टाचार नियन्त्रणको लागि भ्रष्टाचारको गर्यो भन्दै, भ्रष्टाचार धेरै गर्यो भन्दै रमेश लेखक विरुद्ध युवराज सफलले मुद्दा दायर गरेका छन्। उनले मुद्दा हालेका हुन्। रमेश लेखक विरुद्ध युवराज सफलले मुद्दा हालेका छन्, भ्रष्टाचार गर्यो भनेर रमेश लेखक विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेका छन्। अब लेखक गृहमन्त्रीको पनि अब पालो आइसकेको छ। गृहमन्त्री विरुद्ध सफलको मुद्दा परिसकेको छ, मुद्दा हालिसकेका छन् भने अब हेर्नुहोस् त, रवि लामिछानेको केस अहिले यस्तै छ। हामीले पछिल्लो अपडेट दिँदै आइरहेका छौँ। पछिल्लो अपडेटमा हामीले विशेष चर्चा गरिरहेका छौँ। रवि रवि रविकै चर्चा छ जताततै हामीले भन्ने नै आएका छौँ भने छविलाल जोशी, जुन रविसँगै छविलाल जोशीको पनि मुद्दा थियो सहकारी ठगीको, त्यो मुद्दा छविलाल जोशी पूर्व डिआइजी पनि हुन्, उनलाई पनि थुनामा राखिएका थिए, त्यही थुनामा राख्न आदेश दियो, अझ फेरि छुटाउने आदेश दिएन। र त्यसै गरी नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा भएको थियो, त्यो पनि भएन। त्यसै गरी अन्तिममा म जाँदा जाँदै भन्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो मात्रै रवि लामिछाने जेलमा आज जेलमै जाने भएपछि, जेलमै राख्ने फैसला आएपछि आज सचिवालयमा सबैले बैठक बसालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी घरमा बैठक बसिएको छ राष्ट्रसभाको। र अस्वीकार गरेपछि, जुन अदालतले थुनामुक्त गर्न अस्वीकार गरेपछि आन्तरिक छलफलमा जुटेका छन् राजसभाका नेताहरू। 19 जना नेताहरू छन्, एकजना हटिसकेका थिए भने एकजना सांसद रवि लामिछाने पनि हुन् र 19 सांसदहरू बसेका छन् भने अब 19 सांसदले नै विशेष छलफल गरिरहेका छन्। म जाँदा जाँदै भन्न चाहन्छु कि देशभरि अहिले हावा परिवर्तन हुँदैछ। देशभरिका धेरै ठाउँहरूमा आज चट्याङ, हुरी बतास र पानी पर्ने सम्भावना बलियो रहेको छ। त्यसै गरी आफ्नो ख्याल गर्नुहोला। अहिले भाइरल ज्वरोको सङ्क्रमण धेरै बढ्ने भएको छ। बालबच्चाहरूलाई धेरै सङ्क्रमण बढ्ने भएकाले घाम धुलो घाममा नखेलिदिनु होला भन्न अनुरोध गर्दछु। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।